नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स।
प्रधानमन्त्री र एमाले अध्यक्ष बीचको भेटघाट र छलफल बाक्लियो, तिक्तता मेटिएको नभई स्वार्थको मेल भएको विश्लेषण। नयाँ सरकार बनेको 1.5 महिना नबित्दै अमेरिकाको दुई उच्चस्तरीय भ्रमण, चीनलाई चिढ्याउने दाउ हुन सक्ने विज्ञको विश्लेषण। काङ्ग्रेसलाई प्रतिपक्षी मान्ने कि नमान्ने विवादमा सर्वोच्चले छलफलमा बोलायो, चोलेन्द्र विरुद्धको प्रतिवेदन पेश गर्न आदेश। लामो समयदेखि वर्षा नहुँदा प्रदूषण बढ्यो, स्वास्थ्यमा गम्भीर समस्या आउने चिकित्सकको भनाई, सतर्क रहन सुझाव। र उत्तर कोरियाली नेता किमले सेनालाई दिए युद्ध अभ्यास विस्तारको निर्देशन, सुदृढ युद्धका लागि तयार रहन आग्रह। ग्लोबल न्युज अब विस्तारमा। पछिल्लो समय माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष एवं उच्चस्तरीय राजनीतिक संयन्त्रका संयोजक केपी ओलीबीच भेटवार्ता बाक्लिएको छ। ओलीले गरेको प्रतिनिधि सभा विघटनसँगै बढेको दुई नेताबीचको दूरी मक्सिर 4 मा सम्पन्न निर्वाचन र त्यसपछि बनेको सत्ता सहकार्यसँगै बाक्लिएको हो। अहिले त दिनौजसो यी दुई नेताबीच बालकोट र बालुवाटारमा भेटवार्ता भइरहेको छ। नेपाली शब्दकोशमा नै नभएका यी दुई नेताबीच कसरी र किन बढिरहेको छ त यति धेरै सामिप्यता? झापा विद्रोहबाट उदाएका एमाले अध्यक्ष केपी शर्मा ओली र 10 वर्षे सशस्त्र युद्धबाट आएका पुष्पकमल दाहाल प्रचण्डबीच पछिल्लो समय दोस्ती बढेको छ। नेकपा विभाजनपछि बोलचाल नै बन्द गरेका यी दुई शीर्ष नेताबीच मक्सिर 4 को निर्वाचनको परिणामसँगै बोलचाल सुरु भएको र सम्बन्ध घनिष्ठ बन्दै आजभोलि दिनौजसो झाँगिँदो छ। ओलीले प्रतिनिधि सभा विघटन गरेको भन्दै पार्टीभित्र विद्रोह गर्दै सडक सङ्घर्षमा उत्रेका प्रचण्ड ओलीकै निगाहमा प्रधानमन्त्री भएसँगै यी दुई नेताहरूको दोस्ती बढेको हो। देउवा नेतृत्वको सत्ता गठबन्धनमा जोडिएर 17 महिना सरकार चलाउँदै स्थानीय प्रदेश र संघको निर्वाचनसम्म सहकार्य गरेका प्रचण्ड उनै देउवाले प्रधानमन्त्री पद नदिएपछि ओलीसँग सम्बन्ध बढाउन पुगेका थिए। गठबन्धन टुटाउनु आफूहरूको मूल ध्येय रहेको भन्दै सार्वजनिक कार्यक्रमहरूमा नै अभिव्यक्ति दिने ओली र एमाले पंक्ति चुनाव अगाडि उपेन्द्र नेतृत्वको जसपालाई गठबन्धनबाट बाहिर ल्याउन सफल भएको थियो भने 32 सिटे प्रचण्डलाई प्रधानमन्त्री दिँदै देउवाको सत्तारोहण असफल बनाएको थियो। गत पुस 10 गते 12 बजेसम्म खासै खुलेर नबोलेका उनीहरू सत्ता सहकार्यपछि भने दिनौजसो भेटघाट र छलफलमा देखिन्छन्। प्रचण्डलाई प्रधानमन्त्री बनाउँदै उच्चस्तरीय राजनीतिक संयन्त्रको संयोजक बनेका ओलीले माओवादी सहित राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी मिलाउँदै सरकार बनाएका छन्। तर विभिन्न कारण देखाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री फिर्ता बोलाएको छ भने जसपा र उन्मुक्ति पार्टी सरकारमा सहभागी छैनन्। साथै यो समीकरणमा दरार पनि देखिएको छ। गृहमन्त्री पुनः स्वतन्त्र पार्टीलाई नदिएको झोकमा सरकार बाहिर आउँदा गठबन्धनलाई नैतिक दबाव देखिएको छ भने जसपा र उन्मुक्तिले माग पूरा नभए सरकारमा सहभागी नहुने भन्दै राखेको अडानले पनि प्रचण्ड अप्ठ्यारोमा परेका छन्। यसका साथै राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने माओवादीको निर्णयले एमाले सशङ्कित छ। यद्यपि प्रचण्ड र ओलीबीच दिनौजसो बालुवाटार र बालकोटमा छलफलहरू भने भइरहेकै छन्। खास गरी राष्ट्रपति एमाले पाउनुपर्ने पुस 10 गतेको सहमति कार्यान्वयन हुनुपर्ने, एमाले अघि सारेको व्यक्ति राष्ट्रपति बन्नुपर्ने तर्क गरिरहेको छ भने जसपा र उन्मुक्ति पार्टीलाई मन्त्री परिषदमा ल्याउने कसरत समेत भइरहेको छ। अर्कोतर्फ प्रचण्डलाई प्रधानमन्त्रीमा विश्वासको मत दिएको काङ्ग्रेस भने राष्ट्रपति काङ्ग्रेसले पाउने, एमाले अगाडि सारेका उम्मेद्वारलाई पराजित गराउने बताउँदै आएको छ। महामन्त्री गगन कुमार थापाले राष्ट्रपति एमालेको भए मुलुकमा संवैधानिक दुर्घटना आउने डर काङ्ग्रेसलाई भएकाले आफूहरूले त्यो डरबाट मुक्त हुन पनि राष्ट्रपतिमा आफूहरूको पक्षमा बनाउने भन्दै प्रयास गर्ने बताएका छन्।
संविधानलाई दुर्घटनामा लिएर जाने डरको कारणले गर्दा आज नेपाली कङ्ग्रेसले हामीले लुकाउने कुरा छ, हामी नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई हराउँछौँ, हराएरै छाड्छौँ, कोसिस गर्छौँ, लाग्छौँ। स्वाभाविक हो नि त, कुनै अस्वाभाविक हो र? आँखा लौलास भन्नुहुन्छ।
लाउँछौँ, आँखै लाउँछौँ, भोटै माग्छौँ, फकाउँछौँ, मिलाउने कोसिस गर्छौँ, त्यसलाई मत लिने कोसिस गर्छौँ र अब त्यहाँभित्र राष्ट्रपति हामीले भनेको उम्मेदवारलाई राष्ट्रपति हुने कोसिस गर्छौँ। किनकि राष्ट्रपति को हुने भन्ने भन्दा पनि संविधानको यसलाई दुर्घटनामा लिएर जाने कि नजाने भन्ने हाम्रो मनमा डर बसेको छ।
यता एमाले उपमहासचिव प्रदीप गेवालीले भने पुस 10 गते जे समझदारी भएको छ त्यसमा माओवादी उभिनुपर्ने तर्क राख्दै आएका छन्।
जहाँसम्म राष्ट्रपति निर्वाचनको कुरा हो, हिजो पुस 10 गते जे समझदारी भएको छ यो सरकार बनाउने सात राजनीतिक दलहरूको बिचमा, त्यो समझदारी दृढतापूर्वक कार्यान्वयन हुनुपर्छ। नेपाली कङ्ग्रेसले एकातिर प्रतिपक्ष हुन पाऊँ भनेर संसद सचिवालयमा त्यो निवेदन पनि दिने, अर्कोतिर सत्ताका महत्त्वपूर्ण अङ्गहरूमा हिस्सेदारी पनि खोज्ने, यो कहीँ पनि मिल्दैन।
एकातिर राष्ट्रपतिमा एमाले र काङ्ग्रेसको आआफ्नो दाउ, अर्कोतर्फ प्रचण्ड र ओलीको भेटघाटका प्रसङ्ग अहिले यी दुवै दललाई राष्ट्रपतिको विषय भारी भइरहेको छ। तर राष्ट्रपतिको उम्मेद्वार एमालेकै उम्मेद्वारलाई समर्थन गर्ने बारे भने अझै सहमति जुट्न सकेको छैन। आधा आधा कार्यकालको सहमति र त्यसपछि प्रधानमन्त्री पद गुमाउनु पर्ने र एमाले नै प्रधानमन्त्रीदेखि राष्ट्रपति र सभामुख पदमा हाबी हुने त्रासमा माओवादी रहनु र सबै पद हत्याउँदै दोस्रो कार्यकाल आफू अनुकूल बनाउने रणनीति ओलीले बुन्नुले पनि यो अवस्था र भेटघाट बाक्लिएको सहजै अनुमान लगाउन सकिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेको 2 महिना पनि पुगेको छैन, तर पछिल्लो 2 हप्तामा अमेरिकी उच्च अधिकारीको भ्रमण नेपालमा भइरहेका छन्। अमेरिकी राजनीतिक मामिलाका उपविदेश मन्त्री 2 दिने भ्रमण सकेर स्वदेश फर्किएको 2 साता पनि पुगेको छैन। अहिले अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोगकी प्रशासक नेपाल भ्रमणमा छन्।
माघ 15 गते राजनीतिक मामिला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड नेपाल आइन्। पुष्पकमल दाहाल प्रधानमन्त्री बनेको एक महिनापछि नेपालको भ्रमणमा आएकी नुल्यान्डले प्रधानमन्त्री दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरिन्। 2 दिन नेपालमा बिताएपछि नुल्यान्ड स्वदेश फर्केकी थिइन्। उनी स्वदेश फर्केको 2 साता पनि भएको छैन। अहिले अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग युएसएआईडी प्रशासक सामन्था पावर नेपाल भ्रमणमा छिन्। 2 दिने भ्रमणका लागि मंगलबार काठमाडौँ आएकी पावर उच्च स्तरीय राजनीतिक भेटवार्ता गरेर स्वदेश फर्किएकी छन्। यसरी हप्तैपछि अमेरिकाका तर्फबाट उच्च स्तरीय भ्रमणहरू हुन थालेपछि नेपालमा भने अनेक कोणबाट बहस हुन थालेको छ। बढ्दै गएको अमेरिकी चासो र सक्रियतालाई कतिपयले प्रचण्ड सरकारसँग सम्बन्ध सुमधुर बनाउने अमेरिकाको रणनीति भएको बताएका छन्। कतिपयले भने चीनलाई चिढ्याउने अमेरिकी चालका रूपमा अर्थ्याएका छन्। विश्लेषक मोहन चापागाई भने यसरी नेपालप्रति अमेरिकी चासो बढ्दै जानुमा सरकारलाई दोष दिन्छन्। सरकार कमजोर भएकै कारण नेपालमा शक्ति राष्ट्रले खेल्न थालेको उनको टिप्पणी छ।
नेपालको सरकार अहिले दरिलो छैन, स्थिर छैन, केही छैन। जब दरिलो हुँदैन भनेदेखि त्यो बाहिरको जो परचक्री भन्छु मैले, परचक्रीको आफ्नो स्वार्थमा हिँडेको हुन्छ। अब यहाँ स्वार्थ अमेरिकन अलिकति किन आवश्यकता छ भने चीन र उसको अन्तर्राष्ट्रिय रिलेसन माने सम्बन्ध त्यति राम्रो छैन। त्यसले गर्दा उसलाई यसो च्याखे थाप्ने हो। यहाँ यो नेपाल चाहिएको पनि छैन।
नेपालमा कम्युनिस्ट सरकार भन्ने बित्तिकै चीन समर्थक र काङ्ग्रेस सरकार भन्ने बित्तिकै भारत समर्थकको बिल्ला भिराउने परम्परागत विचार छ। ठूला कम्युनिस्ट पार्टीहरू एमाले र माओवादीको संयोजनमा बनेको अहिलेको सरकारलाई कतिपयले चीन समर्थकका रूपमा हेर्ने गरेका छन्। चीनसँगको शीत युद्धका कारण नेपालमा आफू अनुकूलको सरकार खोजिरहेको अमेरिकाले प्रधानमन्त्री दाहालसँग सम्बन्ध सुमधुर बनाउन खोजेको परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ बताउँछन्। आर्थिक सहयोगदेखि सैन्य सहयोगलाई देखाएर अमेरिकाले नेपालबाट चीनलाई चिढ्याउन खोजेको र यस्तो बेला नेपालले संयमित भएर अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलनमा राख्नुपर्ने उनको सुझाव छ।
ठुला महाशक्तिहरू नेपालमा कन्ट्रोल इन्स्टेबिलिटी, नियन्त्रित अस्थिरता चाहन्छ र माइक्रो म्यानेजमेन्ट, सूक्ष्म व्यवस्थापन गर्न चाहन्छ। र यही समय सारेर यहाँ चाहिँ विभिन्न यो चेन्ज अफ गार्ड, यङ मान्छेहरूलाई ल्याउने, आफ्नो अनुकूलको मान्छेलाई।
पछिल्लो दुई हप्तामा दोस्रो पटक अमेरिकी उच्च अधिकारीले नेपालको भ्रमण गरेका बेला फेब्रुअरी मध्यमा पनि नेपालमा पुनः अमेरिकी उच्च अधिकारीको भ्रमण हुने बताइएको छ। नेपालमा मात्र होइन, विश्व जगतमा चीनको प्रभाव बढिरहेका बेला अमेरिकाबाट भारत, श्रीलङ्का सहित मध्य र दक्षिण एसियाका विभिन्न देशहरूमा उच्च स्तरीय राजनीतिक भ्रमणहरू भइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
नेपाली कंग्रेसलाई प्रमुख प्रतिपक्षी दल मान्ने कि नमान्ने भन्ने विवादमा सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलमा बोलाएको छ। यो विवादमा सभामुख, संघीय संसद सचिवालय, नेपाली कंग्रेसको संसदीय दल, नेता शेरबहादुर देउवा र संवैधानिक परिषदलाई लिखित जवाब पेश गर्न आदेश दिइएको हो। अधिवक्ता विमल पोखरेलले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दल प्रमुख प्रतिपक्षी हुन नसक्ने दाबीसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। यो रिटमा आज सुनवाई गर्दै न्यायाधीश सुषमलता माथेमाको इजलासले रिट निवेदनमा कारण देखाउ आदेश र अन्तरिम आदेशका लागि छलफलमा बोलाउने आदेश गरेको हो।
सर्वोच्च अदालतले निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिबाट पेश भएको प्रतिवेदन पेश गर्न आदेश दिएको छ। संवैधानिक इजलासले प्रतिवेदन कार्यान्वयनको अवस्था र तत्कालीन सभामुखको तोक लगायतको विवरण झिकाउन आदेश दिएको हो। निलम्बित प्रधान न्यायाधीश जबरालाई संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले महाअभियोग प्रस्ताव निष्क्रिय भएको भनी दिएको पत्र विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, डाक्टर आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल र टंक बहादुर मोक्तानको इजलासले जबराको महाअभियोगसँग जोडिएका सबै कागजात झिकिएको रिट निवेदक मध्येका एक अधिवक्ता ऋषिराम घिमिरेले जानकारी दिनुभयो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवादी सत्ताका लागि विचार मिल्ने पार्टीसँग एकता र मुद्दा मिल्नेसँग संयुक्त मोर्चा मार्फत कार्यगत एकता गर्ने नीति लिने भएको छ। पार्टीको नवौं केन्द्रीय कमिटी बैठकका निर्णय बुधबार सार्वजनिक गर्दै महासचिव नेत्र विक्रम चन्दले नीतिबारे जानकारी गराएका हुन्। महासचिव चन्दले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन र 40 जना बन्दी अविलम्ब रिहाई गर्न माग गरेको छ।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवादी सत्ताका लागि विचार मिल्ने पार्टीसँग एकता र मुद्दा मिल्नेसँग संयुक्त मोर्चा मार्फत कार्यगत एकता गर्ने नीति लिने भएको छ। पार्टीको नवौं केन्द्रीय कमिटिको बैठकका निर्णय बुधबार राष्ट्रिय नाचघर जमलमा सार्वजनिक गर्दै आफ्नो नीति सार्वजनिक गरेको हो। नेकपाका महासचिव विप्लवले तत्कालीन केपी ओली नेतृत्वको सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन र 40 जना बन्दी अविलम्ब रिहाई गर्न माग समेत गरेको छ। नेकपाका प्रवक्ता खडगबहादुर विश्वकर्माले देशमा गम्भीर राजनीतिक सङ्कट देखा परेको भन्दै बाह्य हस्तक्षेप समेत बढेको आरोप लगाएका छन्।
को देशको स्थितिको बारेमा सूक्ष्म र वस्तुसङ्गत विश्लेषण गरेको छ। अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिको सघन विश्लेषण गरेको छ। त्यसको आधारमा हामीले एउटा निष्कर्ष निकालेका छौँ र देश र नेपाली जनता आफ्नो राजनीतिक इतिहासको र आफ्नो राष्ट्रिय स्वाधीनताको इतिहासमा सर्वाधिक सङ्कट र खतराको सामना गरिराखेको छ। एकातिर देशले मुक्ति चाहन्छ, जनताले आफ्नो अधिकार चाहन्छन्, सबै किसिमका असमानता र विभेदबाट सधैँको निम्ति उन्मुक्ति चाहन्छन्। तर यो देशका शासकवर्ग ठिक त्यसको उल्टो सोचिराखेका छन् र उल्टो गरिराखेका छन्।
नेकपाका महासचिव विप्लवले समेत नेपालको राजनीति गम्भीर र संवेदनशील अवस्थामा पुगेको र पुँजीवादी हाबी हुँदा जनताले दुःख पाएको दावी गरे। उनले मुलुकमा सङ्घीयता आएपछि आर्थिक र राजनीतिक रूपमा धमिलो बनेको र अहिलेको अर्थतन्त्र मुठीभर शासकको हातमा पुगेको समेत टिप्पणी गरे। वैज्ञानिक समाजवादको मुख्य एजेन्डा बनाएका विप्लवले विचार र मुद्दा मिल्नेसँग एकता गर्ने बताएका छन्।
आजसम्मको राजनीतिक नेताहरूको दशाले के बनायो भन्दाखेरि पार्टीहरूलाई बिस्तारै नेताहरूलाई विदेशीहरूको दलालमा परिणत गर्यो। कम्युनिस्ट आन्दोलनलाई कसरी तपाईँको केन्द्रित गर्ने, कसरी एकताबद्ध गर्ने र कसरी यसलाई तपाईँको रूपान्तरण र परिवर्तनको पक्षमा लिएर जाने, त्योमा पनि हामीले छलफल गरेका छौँ। हाम्रो निष्कर्ष के छ भने मिल्ने विचार मिल्ने साथीहरूसँग, पार्टीहरूसँग हामीले एकता गर्नुपर्छ, मुद्दा मिल्ने कम्युनिस्ट पार्टीहरूसँग सहकार्य गर्नुपर्छ र हामीले भनेका छौँ यही व्यवस्थाभित्र घुमेर होइन, यसको समाधान वैज्ञानिक समाजवादमा खोज्नुपर्छ। त्यो शर्तमा नेपालमा एउटा समाजवादी, वैज्ञानिक समाजवादी बहस, एउटा रूपान्तरणकारी राजनीतिक बहस होस् र त्योमा सबै देशभक्त शक्तिहरूसँग पनि, होइन, लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी सहभागी बन्न पाऊँ।
यसअघि माघ 3 मा पार्टीको केन्द्रीय कार्यालय कपिलवस्तुमा बसेको पार्टीको तेस्रो बैठकको निर्णय सुनाउन पत्रकार सम्मेलन गरेको हो। विप्लव नेतृत्वको नेकपाले सङ्घ र प्रदेश खारेज गर्ने र भ्रष्टाचार तथा बेथिति विरुद्ध निरन्तर सङ्घर्ष गर्ने घोषणा समेत गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा विजय ठकुराटीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीकी सचिव एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले जनतालाई निराश बनाउने गरी संविधान र व्यवस्था विरुद्ध नबोल्न राप्रपालाई चेतावनी दिनुभएको छ। सचिव झाँक्रीले सरकारमा रहेका राप्रपाका नेताले संविधान र गणतन्त्र विरोधी अभिव्यक्ति दिइरहेको भन्दै नदोहोर्याउन चेतावनी दिनुभएको हो। ठूला दलहरूले जनताको अवस्थामा परिवर्तन हुने गरी कामै गरेर देखाउने बेला आएको दोहोर्याउनुभयो। उहाँले सरकारमा गएकाहरूले पनि जिम्मेवारीपूर्ण ढंगले जनताको पक्षमा काम गर्नुपर्ने बताउनुभयो।
जनताका यी सबै प्रतिक्रियालाई यसले नै सम्बोधन गर्छ। त्यसकारण अब जिम्मेवारीपूर्ण ढङ्गले पो अगाडि बढ्ने हो कि भन्ने लाग्छ। हाम्रा दलहरूका दलीय व्यवस्था, हाम्रो संस्कार, हाम्रो संस्कृति जे बोलिरहेछौँ, अझै गेदा दाइले राखेका विषयहरूमा मेरो विचारमा केही थपथाप गरेर अझै छलफल गऱ्यौँ भने अझै धेरै कुरा भन्लाौँ। र पार्टी निर्वाचनमा सरकारमा जाने पार्टी प्रतिस्पर्धामा जानलाई जनताका सपनाहरूलाई बबलिङ गर्ने कि सपनाहरूलाई भिजिबल बनाउने त्यो कार्यक्रम चाहिँ, र सरकारमा पुग्दाखेरि त्यसलाई कार्यक्रमिक हिसाबले त्यसलाई अद्यावधिक हामी कसरी काम गर्छौँ त, टाइम फ्रेमभित्र काम गर्ने गरी गयौँ भने आजको यी सारा चिजबाट हामी अगाडि डिपार्चर हुने।
सचिव झाँक्रीले व्यवस्था परिवर्तन भएकाले अब जनताको अवस्था परिवर्तन हुने गरी काम गर्ने गरी सबै राजनीतिक दलले योजना बनाउनु पर्ने बताउनुभयो। उहाँले बदलाको भाव राखेर मुलुकलाई समृद्ध बनाउन नसकिने पनि बताउनुभयो।
प्रतिनिधि सभा सदस्यले आफ्नो पदबाट राजीनामा दिँदा सभामुख समक्ष शनाखत गर्ने कि नगर्ने भन्ने विषयमा प्रतिनिधि सभाका सदस्यहरूमा मत बाजिएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा प्रतिनिधि सभा सदस्यको राजीनामाको व्यवस्था सम्बन्धी छलफलका क्रममा राजीनामा दिने सांसदले सभामुख समक्ष शनाखत गर्ने कि नगर्ने भन्ने सम्बन्धमा प्रतिनिधि सभा सदस्यहरूको मत बाजिएको हो। बैठकमा बोल्दै समिति सदस्य सुभाष चन्द्र नेवाङले विगतको अभ्यास शनाखत गर्ने रहेको बताउनुभयो। उहाँले संविधानमा भने राजीनामा दिएपछि स्वीकृत या शनाखत नगरी सो पद रिक्त हुने व्यवस्था कायम भएको पनि उल्लेख गर्नुभयो।
कहीँ के देखिएको छ त भन्दा राजीनामा आउने, तर पछिबाट अनि ल शनाखत गर्न आउनुहोस्, तपाईँले दिएको हो त भन्दाखेरि त्यसबाट उहाँ पछाडि फर्किने। हाम्रो संविधानले चाहिँ राजीनामा दिएमा रिक्त हुन्छ भनेको छ, अरू केही पनि गर्नु पर्दैन, स्वीकृत पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। लिखित राजीनामा दियो कि सिद्धियो। स्थिति त्यो छ।
त्यस्तै समिति सदस्य प्रदीप यादवले आफूहरूको हस्ताक्षरको दुरुपयोग गर्दै राजीनामा बुझाउन सक्ने भन्दै स्वयं व्यक्तिले शनाखत गर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो।
राजनीतिक कर्मी हौँ, हाम्रो सिग्नेचर धेरै ठाउँ गरेको हुन्छौँ हामी, होइन? धेरै सदैव गरेर हिँड्नु ल तपाईँ लेख्नुहोस् न, हामी जान्छौँ। त्यो गएर चाहिँ भोलि गएर बुझाइदिएपछि त गयो, हामी बाटोमा त सांसद गायब भइहाल्छौँ हामी। सम्बन्धित मान्यज्यूहरू आएर चाहिँ सिग्नेचर गर्यो भने मलाई त्यो ठिक हुन्छ।
सदस्य प्रेम सुवालले भने लिखित राजीनामा गरिसकेपछि शनाखत गरिरहनु आवश्यक नभएको तर्क गर्नुभयो। कतिपयले राजीनामा गरेपछि पनि शनाखत अघि बार्गेनिङ गर्ने गरेको भन्दै शनाखत गर्ने व्यवस्था राख्न आवश्यक नरहेको उहाँको भनाइ छ।
बार्गेनिङ गरे देखियो नि, पेश गरिसकेपछि पनि बाँकी रहन्छ, शनाखत होस् या नहोस् पेश गरिसकेपछि शनाखत गर्न आउने जसले राजीनामा पेश गर्यो उहाँको इच्छाको कुरा, शनाखतै गर्दिनँ मैले राजीनामा दिएँ भनेपछि अनि बार्गेनिङ, करोडौँ रुपियाँ लिएको पनि भेटिया छ के राजीनामा दिएर शनाखत नगरी।
यसअघि सांसदहरूले राजीनामा गरेर बार्गेनिङ गर्ने गरेको तथा सार्वजनिक व्यक्ति भएकाले हस्ताक्षरको दुरुपयोग पनि हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै राजीनामा सम्बन्धी प्रावधानलाई व्यवहारिक बनाउनु पर्नेमा समिति सदस्यहरूले जोड दिएका थिए। मिडिया उद्योगलाई पुनर्जीवन दिन मिडिया अलायन्स नेपालले सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। मन्त्रालयमा पुगेर अलायन्सले सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई नेपाली मिडिया उद्योगलाई पुनर्जीवन दिन प्रभावकारी कदम चाल्ने माग गर्दै ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझेपछि सञ्चार मन्त्री शर्माले आम सञ्चार मिडिया व्यवस्थित गर्न सरकारको तर्फबाट आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले पुरानो ऐनबाट मिडिया सञ्चालन भइरहेकाले नयाँ ऐन निर्माण गरेर अघि बढ्न जरुरी रहेको उल्लेख समेत गर्नुभयो।
अब राज्यको तर्फबाट के के गर्नुपर्छ भन्ने विषयमा पनि अझ साङ्गो पाङ्गो के अब यहाँ त दुई तिन चारवटा माग एउटा उसमासँग जोडिएका अझ बढी अर्थ मन्त्रालयसँग जोडिएका जस्तो लाग्यो मलाई यी मागहरू धेरै होइन, ती त आफ्नो ठाउँमा छँदैछन्। अझ मेरो यहाँहरूसँग मेरो अपेक्षा अर्को के पनि हो भने यो सबै गर्नलाई हाम्रो जस्तो अब ऐनहरू कतिपय हाम्रो राष्ट्रिय सभामा छ अहिले, कतिपय प्रतिनिधि सभामा हिजो पेस भएको थियो तिनी फिर्ता आएका छन् होइन। हिजो 26 सालमा जुन बेला प्रिन्टेड मिडिया मात्रै थिए त्यो बेलामा बनेको ऐनबाट नै चलिरहेको छौँ हामी अहिले त।
मिडिया अलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले नेपाली मिडिया उद्योग कोरोना महामारीपछि रुग्ण रहेकोले पुनर्जीवन दिनका लागि सरकारले तत्काल प्रभावकारी कदम चाल्नु अनिवार्य रहेको बताउनुभयो। उहाँले मिडियालाई सहुलियत दरमा कर्जा उपलब्ध गराउन आवश्यक रहेको समेत उल्लेख गर्नुभयो।
पछि रुग्ण अवस्थामा छ। यस उद्योगलाई पुनर्जीवन दिन नेपाल सरकारले तत्काल प्रभावकारी कदम चाल्नु अनिवार्य भएको छ। हालका लागि मिडिया संस्थालाई नै कोलाट्रलमा र जमानतमा सहुलियत दरमा कर्जा सफ्ट लोन उपलब्ध गराउन आवश्यक देख्दछौँ। सफ्ट लोनका विधि, प्रक्रिया र शर्तहरू आपसी समझदारीमा निर्धारण गर्न मिडिया अलायन्स तयार रहेको पनि जानकारी गराउँदछौँ।
अध्यक्ष राजकर्णिकारले सरकारी विज्ञापनको प्रवाहमा एकद्वार प्रणाली कायम गरी विज्ञापन बोर्ड मार्फत मिडियाहरूलाई विज्ञापन दिने व्यवस्था मिलाउन मन्त्री शर्मासँग आग्रह गर्नुभयो। उहाँले सरकारी विज्ञापनको प्रवाह विज्ञापन बोर्डबाट हुनुपर्ने भए पनि व्यवहारमा हुन नसकेको उल्लेख समेत गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुवास नेवाङले संघीय संसद भवनभित्रै पत्रकार भेटघाट कक्ष स्थापना गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा उहाँले सो प्रस्ताव राख्नुभएको हो। संसद भवनको मूल गेटमा पत्रकारहरू बन्दुक तेर्स्याए जसरी क्यामेरा तेर्साएर बस्नुपर्ने अवस्थाको अन्त्य गर्न नियमन नै बनाएर सो कक्ष बनाउन उपयुक्त हुने उपाध्यक्ष नेवाङको तर्क थियो। उहाँले सो कक्ष दलका नेताहरू, सांसदहरू र संघीय संसद सचिवालयका पदाधिकारीहरूलाई पत्रकार भेटघाटका लागि पनि सहज हुने स्मरण गराउनुभयो।
तेर्स्याएर बसेको जस्तो लाग्ने, उहाँहरू कुद्दै कुद्दै त्यो बिचरा त्यो लिएर कुदिरहनु पर्ने, त्यो अलिक कस्तो कस्तो लाग्दो रहेछ। त्यस कारण यत्रो त गरिरहेछौँ हामीले, एउटा मिट the press room एउटा भव्य बनाउँ न एउटा कोठा, जहाँ केही पर्यो मान्य सदस्यहरू पनि जानुहुन्छ, दलका नेताहरू पनि जानुहुन्छ, पत्रकार साथीहरू पनि त्यहाँनिर बस्नुहुन्छ, अघि प्रवक्तालाई पनि सजिलो, स्वयं त्यहाँ जानुहुन्छ, पत्रकारहरू पनि त्यहाँ उपस्थित। त्यस कारणले गर्दा यो नियमावलीको महत्त्वपूर्ण पार्ट हुन्छ।
उपाध्यक्ष नेवाङले पत्रकारले संसदको मूल गेटमा दौडिएर नेताहरूको प्रतिक्रिया लिनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने पनि उल्लेख गर्नुभयो।
यस वर्षको चिसो मौसम सकिने लाग्दासम्म पनि पानी परेको छैन। मौसम परिवर्तनको समय र वायु प्रदूषण अस्वाभाविक रूपमा बढेको कारणले आम मानिसको स्वास्थ्यमा असर पर्न थालेको छ। वायु प्रदूषण अस्वाभाविक रूपमा बढेसँगै चिकित्सकहरूले सतर्कता अपनाउन आग्रह गरेका छन्।
मौसम र पछिल्लो समय अस्वाभाविक रूपमा बढिरहेको वायु प्रदूषणले मानिसहरूको स्वास्थ्यमा असर पर्न थालेको छ। यस वर्षको चिसो समयमा पानी नपर्नाले अधिकांश भूभाग सुक्खा पनि भइसकेका छन् भने प्रदूषण पनि बढिरहेको छ। वायु प्रदूषणका कारण काठमाडौँ उपत्यका लगायत अन्य ठाउँमा मानिसहरूको स्वास्थ्यमा असर देखा परेको चिकित्सकहरू बताउँछन्। विश्व स्वास्थ्य संगठनका अनुसार AQI 300 भन्दा माथि पुगेमा वायु प्रदूषण घातक हुने बताएको छ। लामो समयदेखि पानी नपर्नाले प्रदूषण धेरै बढेको विज्ञहरू बताउँछन्।
अब प्रदूषणले मूलत अब यो वायु प्रदूषणले चाहिँ श्वास प्रश्वास सम्बन्धी र नसर्ने रोगहरू नै बढी गर्ने हो र श्वास प्रश्वास सम्बन्धी समस्याहरू सिर्जना गर्ने हो। र अब मैले अघि नै भनिसकेँ, अब संयोगले यो वर्ष चाहिँ अब इन्डियामा जस्तो किसिमको प्रदूषण हुन्छ, राजस्थानमा के अरे पन्जाब हरियाणामा जुन एग्रिकल्चर रेजिड्यू बालिसकेपछि त्यसको असर देखिन्छ, त्यो असरको प्रभाव चाहिँ हाम्रो दक्षिणको पश्चिम भाग धनगढी साइडतिर अलिअलि केही मात्रामा भयो र हावाको बहावको दिशा परिवर्तन भएको कारणले काठमाडौँसम्म आइपुगेन। त्यो हिसाबले गर्दाखेरि यो वर्ष चाहिँ कम भयो। अब प्रभावको हामीले कुरो गर्दाखेरि मैले अघि भने रोगहरू लाग्ने भनेको चाहिँ श्वास प्रश्वास र नसर्ने मुटु सम्बन्धी रोगहरू, मस्तिष्कघात सम्बन्धी रोगहरू गराउँछ वायु प्रदूषणले।
अहिलेको समय एउटा मौसम परिवर्तनको समय पनि हो। परिवर्तित मौसममा स्वास्थ्यमा आउने समस्या र वायु प्रदूषणका कारण मानिसको स्वास्थ्यमा आउने समस्याले अहिलेको अवस्थाबाट स्वास्थ्यमा बढी ध्यान दिनुपर्ने चिकित्सकहरूको भनाइ छ।
शरीरमा चिसोको जुन प्रभाव छ हैन, दमकै बिरामीको कुरा गरौँ, यो सबै प्रभाव रोग जुन उहाँहरूलाई लागेको हुन्छ त्यसमा प्रभावित बनाएर चाहिँ लागिरहेको जुन दीर्घ रोगहरूको नाम, अब यो जुन उच्च रक्तचापको कुराहरू आउला अथवा मधुमेहको कुराहरू आउला हैन, त्यस्तै दमको हैन, यी कुराहरू चाहिँ अब त्यो बेलामा खानपान हाम्रो जुन दैनिकीहरूमा परिवर्तन, अलिक अल्छीपन, अब एकै ठाउँ बस्ने जाडो महिना भएको हुनाले यी सबै कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको होला।
वायु प्रदूषणबाट लाग्न सक्ने रोगहरूबाट बच्नको लागि सकेसम्म अत्यावश्यक काम नपरी बाहिर ननिस्किन र निस्कनै पर्यो भने मास्कको प्रयोग गर्न चिकित्सकहरूले सुझाव समेत दिएका छन्। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट।
पटक पटक रोकिँदै आएको चालक अनुमति पत्रमा अङ्कभार प्रणाली सञ्चालनमा आउने भएको छ। बागमती प्रदेश सरकारको निर्णय अनुसार फागुन 1 गतेदेखि यो नियम लागू हुन लागेको हो। नयाँ नियम अनुसार ट्रायल परीक्षामा 70 अङ्क ल्याउनेले समेत लाइसेन्स पाउनेछन्।
आगामी 1 फागुनदेखि बागमती प्रदेशमा चालक अनुमति पत्र लाइसेन्समा 70 अङ्कभार नियम लागू हुने भएको छ। अहिले कायम रहेको प्रयोगात्मक परीक्षा प्रणालीबाट 75% विद्यार्थी अनुत्तीर्ण भएपछि यो प्रणाली लागू गर्न थालिएको हो। ट्रायल परीक्षा दिनेहरूको सामान्य कमजोरीले लाइसेन्स नपाउने समस्या देखिएपछि यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि 2077 जारी गरेको थियो। नयाँ प्रणाली अनुसार परीक्षा कर्णाली र बागमती प्रदेशमा मात्रै कार्यान्वयन हुन सकेको थिएन। कर्णाली प्रदेशमा यस्तो प्रणाली तत्काल कार्यान्वयन हुने देखिएको छैन। बागमती प्रदेशमा समेत अहिलेसम्म नयाँ प्रणाली कार्यान्वयन हुन सकेको छैन।
सवारी चालक अनुमति पत्र ठुलो भर्याङमा पनि डेमो प्रदर्शनीको लागि पत्रचार भएको हाम्रो कार्यालयमा पनि आएको थियो, मन्त्रालयले गरेको थियो होइन। त्यसमा पनि फेरि लास्ट आवरमा गएर अघिल्लो दिनतिर आएर कार्यालयबाट चाहिँ मौखिक रूपमा त्यो पनि स्थगित भयो भन्ने खालको जानकारी भए पश्चात चाहिँ फेरि पनि त्यसको स्थगित भयो। अब चौथो पटक पत्रचार गरेको छ, त्यो पत्र प्राप्त भयो जुन चाहिँ यही फागुन 1 गतेबाट लागू गर्नु भन्ने खालको निर्देशन बमोजिमको पत्र प्राप्त भएको छ। अब यसको लागि तयारी, यसको तयारीको लागि कसरी गर्ने, के गरी सञ्चालन गर्ने भनेर चाहिँ हाम्रो कार्यालय प्रमुखहरू चाहिँ छलफलमा हुनुहुन्छ अहिले चाहिँ।
बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री शालिग्राम जम्बुकटेलले यो प्रणाली कार्यान्वयन गर्न सकारात्मक देखिएको भए पनि प्रदेशका यातायात व्यवस्था कार्यालयले कार्यान्वयन गरेका थिएनन्। यता सर्वसाधारणहरू भने लाइसेन्स परीक्षामा नयाँ प्रणाली कार्यान्वयन हुनुपर्ने पक्षमा देखिन्छन्।
राज्यले चाहिँ जनताको लागि चाहिँ यो ट्रायलहरूकोमा चाहिँ अहिले अलिकति बढी समस्या, बढी फेल हुने, अलिकतिले पनि फेल भइहाल्ने, त्यो चाहिँ हटाउनुपर्छ र नागरिकलाई लाइसेन्स चाहिँ अलि सहज र अलि सजिलो ढङ्गबाट वितरण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नयाँ प्रणाली अनुसार लाइसेन्सको ट्रायल परीक्षा सामान्य कमजोरी भए पनि लाइसेन्स लिन सक्नेछन्।
यता नयाँ प्रणाली अनुसारको परीक्षा सञ्चालन गर्दा समय समेत धेरै लाग्ने गरेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल्सेनाका साथ सूर्य भट्टराई, काठमाडौँ।
अब ग्लोबल भोइस। बागमती प्रदेशबाट चालक अनुमति पत्रमा अङ्कभार प्रणाली सञ्चालनमा आउने भएको छ। अब ट्रायल परीक्षामा 70 अङ्क ल्याउनेले समेत लाइसेन्स पाउनेछन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, लाइसेन्स वितरणमा लागू हुन लागेको नयाँ नियम कस्तो लाग्यो?
राज्यले चाहिँ जनताको लागि चाहिँ यो ट्रायलहरूकोमा चाहिँ अहिले अलिकति बढी समस्या, बढी फेल हुने, अलिकतिले।
चाहिँ एकदमै जनतामा चाहिँ अब मैले ट्रायलमा चाहिँ मैले पास भएन भनेर त्यो जुन मानसिक तनाव हुन्थ्यो नि, त्यो तनाव चाहिँ अब अलिक कम हुने भयो। किन भन्दाखेरि 70 मार्क्सले पनि मैले लाइसेन्स पाउने भएँ भन्ने एउटा खालको आफूसँग मनोभावना बढ्ने भयो र सवारी साधनलाई चाहिँ अब व्यक्तिले कसरी उसको मानसिक चलिरहेको छ भन्ने कुरामा चाहिँ यसको चाहिँ सन्तुलन हुन्छ।
चलाउन जानिराख्यो भने कहिलेकाहीँ मिस्टेकले एउटा खुट्टा झारिदियो भने फेल त्यो, तर चलाउन पर्फेक्ट छ। अब कतिपय मान्छे रोडमा चलाउन जान्दैन, अभ्यास त्यहीँ मात्रै गरेको हुन्छ। अब बाटोमा कसरी बाटो काट्ने, कसरी छल्ने, मान्छे लाइट कसरी हेर्ने त्यो हुँदैन। तर सिक्दादेखि नै त्यहीँ अभ्यास गरेको भएर उनीहरू चाहिँ मजाले पास गर्छ। रोडमा निस्किँदा चाहिँ कमजोरी देखेँ मैले, त्यो भएको भएर 70% पास गर्नु पनि ठिक चाहिँ मलाई ठिकै लाग्यो।
अब इन्टरनेसनल न्युज। उत्तर कोरियाली नेता किम जोन उनले आफ्ना छिमेकी र वासिङटनसँगको बढ्दो तनावका बीच आफ्ना फौजलाई युद्ध अभ्यास विस्तार गर्न निर्देशन दिएका छन्। सत्तारूढ वर्कर्स पार्टीको केन्द्रीय सैन्य आयोगको पछिल्लो बैठकको अध्यक्षता गर्दै उनले सुदृढ युद्ध तयारीका निम्ति निर्देशन दिएका हुन्। क्षेप्यास्त्र परीक्षण र हतियार प्रदर्शन गरेर कोरियाली प्रायद्वीपको शान्ति एवं स्थायित्वलाई पहिलेदेखि नै उत्तेजना बनाएका उत्तर कोरियाली नेताले अतुलनीय शक्ति प्रदर्शन गर्ने तथा विकासका नयाँ चरण खोल्न सशस्त्र सैन्य बललाई आदेश दिएको देशको आधिकारिक समाचार समितिले जनाएको छ। उत्तर कोरियाले सैन्य परेडको योजना बनाइरहेका बेला बैठक भएको हो। आणविक हतियार र क्षेप्यास्त्र कार्यक्रमबाट नवीनतम शक्ति प्रदर्शन गर्ने प्योङयाङको तयारीले संयुक्त राज्य अमेरिका र एसिया प्रशान्त क्षेत्रका उसका सहयोगीलाई थप चिन्तित बनाएको छ। नेता किमका शीर्ष सैन्य अधिकारीहरूको प्रतिनिधित्व रहेको आयोगका सदस्यहरूले सेनामा महान परिवर्तन ल्याउने, युद्ध अभ्यासलाई निरन्तर विस्तार गर्ने र युद्धको तयारीका लागि तीव्र गतिमा अघि बढाउने बारेमा छलफल गरेका समितिले जनाएको छ। बैठकमा सैन्य मामिलाका मालिक सुधारका साथै त्यसको सुदृढीकरणमा समेत जोड दिइएको छ। टर्कीमा सोमबार गएको 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 9000 नागेको छ। भग्नावेशमा हजारौं मानिसहरू च्यापिएकाले मृतकको संख्या बढ्ने क्रम जारी छ भने 3 महिने सङ्कटकाल समेत लगाइएको छ। भूकम्पको चपेटामा परेको टर्कीलाई नेपाल लगायतका विश्वका धेरै राष्ट्रहरूले सहयोग गरिरहेका छन्।
टर्कीमा सोमबार गएको 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या करिब 9000 नागेको छ। पहिलो पटक गएको भूकम्पपछि पराकम्पनहरू रोकिएको छैन। टर्कीमा एकपछि अर्को गर्दै पराकम्पनहरू आउने क्रम जारी छ। यीमध्ये धेरैको तीव्रता 5.0 भन्दा बढी रहेको छ। भूकम्पको भग्नावशेषमा हजारौं मानिसहरू च्यापिएकाले मृतकको संख्या अझै बढ्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाइरहेका छन्। भूकम्प गए लगत्तै टर्कीमा 3 महिने सङ्कटकाल लागू गरिएको छ। त्यसपछि टर्की सरकारले विश्वका विभिन्न अन्य देशहरूलाई सहयोग गर्न आह्वान गरेको छ। त्यस लगत्तै भूकम्पको चपेटामा परेको टर्कीका लागि विश्वका धेरै राष्ट्रले आर्थिक सहयोग गरिरहेका छन्। त्यस्तै यता नेपालले पनि बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले टर्कीमा अत्यावश्यक सामग्री र स्वास्थ्यकर्मी पठाउने निर्णय गरेको छ। बैठकले आवश्यक तयारी गरेर छिटोभन्दा छिटो मेडिकल टोली, मेडिकल सामग्री, लजिस्टिक सामग्री र टर्कीको वातावरणसँग मिल्ने खाद्य सामग्री पठाउने निर्णय गरेको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ।
त्यस्तै चीनले टर्कीका भूकम्प पीडितका लागि 60 लाख अमेरिकी डलर सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। यता अस्ट्रेलियाका प्रधानमन्त्री र न्युजिल्यान्डका प्रधानमन्त्रीले 1 करोड 15 लाख अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेका छन्। भूकम्प प्रभावित टर्कीलाई सघाउन उद्धारकर्मी र राहत सामग्री सहित भारतीय वायुसेनाका थप 2वटा विमान पठाउने भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निर्देशन अनुसार उद्धारमा सहयोग गर्न 100 भन्दा बढी रुसी उद्धारकर्ता टर्की पुगेका छन्। त्यसैगरी विश्व स्वास्थ्य संगठन, विश्व खाद्य कार्यक्रमको टोली भूकम्प प्रभावित क्षेत्रमा पुगेको छ। भूकम्पमा परी मृत्यु हुनेको शव सडकमै राख्न थालिएको छ। उद्धार कार्यलाई तीव्रता दिनका लागि मृत्यु भएकाहरूको शव व्यवस्थापन पछि गरिने टर्की सरकारले निर्णय गर्दै मृत्यु हुनेहरूको शव सडकमै राख्न थालिएको हो। संयुक्त राष्ट्र सङ्घले भूकम्पमा मृत्यु हुनेमा बालबालिकाको संख्या अत्याधिक रहेको जनाएको छ। टर्कीमा तापक्रम घट्ने क्रम जारी रहेकै बेला आएको विनाशकारी भूकम्पका कारण प्रभावितहरूको विचलित भएको छ। उनीहरूलाई राखिएको स्थान चिसो भएका कारण कतिपय मानिसहरू बिरामी पर्न समेत थालेका छन्। टर्की सरकारले 2 दशकभन्दा अघिदेखि लगाएको भूकम्प करको प्रयोगमा जनताको आक्रोश बढ्दै गएको छ। सन् 1919मा उत्तर पश्चिम टर्कीमा शक्तिशाली भूकम्प गएपछि 17,000 भन्दा बढी मानिसको मृत्यु भएको थियो। बीबीसी टर्कीका अनुसार सरकारले यो रकम कसरी खर्च भयो भनेर सार्वजनिक रूपमा कहिल्यै खुलाएको छैन। त्यस्तै टर्कीमा भूकम्पकै कारण त्यहाँको भौगोलिक अवस्थिति नै बदलिएको छ। भूगर्भविदका अनुसार भूकम्पले गर्दा टर्की अवस्थित रहेको टेक्टोनिक प्लेटलाई 10 फिट पर सारिदिएको छ, जसका कारण टर्कीको भौगोलिक अवस्थिति नै 3.5 मिटर सरेको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लीग क्लबसँग छलफल गरेको छ। एन्फाले आगामी लीगका लागि विदेशी खेलाडीको दर्ता, खेलाडीको बीमा, प्रतियोगिता अघिको मेडिकल मूल्याङ्कन, क्लब लाइसेन्स र व्यावसायिक गाइडलाइन लगायतका विषयमा क्लबसँग छलफल गरेको हो। छलफलमा ए डिभिजन लीग खेल्ने 14 क्लबका प्रतिनिधिको सहभागिता रहेको थियो। यस्तै एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ, वरिष्ठ उपाध्यक्ष वीर बहादुर खड्का, सदस्य पुरुषोत्तम थापा, महासचिव किरण राई, प्रवक्ता सुरेश शाह र प्रतियोगिता निर्देशक सञ्जीव मिश्रको सहभागिता रहेको थियो। क्लबहरूले बजारमा खेलाडी अभाव रहेको जनाउँदै विदेशी खेलाडीको कोटा बढाउन एन्फासँग माग गर्दै आएका छन्। एन्फाले यस सिजनको लीग फागुन 19 गतेबाट सञ्चालन गर्दैछ। यस सिजन डबल राउन्ड रोबिनका आधारमा लीग सञ्चालन हुँदैछ। 3 महिनामा डबल लीग सञ्चालन हुँदा खेलाडीको चोटको समस्या समेत बढ्ने क्लबको चिन्ता छ। सोही कारण विदेशी खेलाडीको कोटा थप गर्दा टिमको तयारी सहज हुने क्लबहरूको माग छ। यस्तै एन्फाले ए लीग क्लबका मिडिया अफिसरका लागि मिडिया सेमिनारको समेत आयोजना गरेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री र एमाले अध्यक्ष बीचको भेटघाट र छलफल बाक्लियो। तिक्तता मेटिएको नभई स्वार्थको मेल भएको विश्लेषण। नयाँ सरकार बनेको 1.5 महिना नबित्दै अमेरिकाको दुई उच्च स्तरीय भ्रमण, चीनलाई चिढ्याउने दाउ हुन सक्ने विज्ञको विश्लेषण। कांग्रेसलाई प्रतिपक्षी मान्ने कि नमान्ने भन्ने विवादमा सर्वोच्चले छलफलमा बोलायो। चोलेन्द्र विरुद्धको प्रतिवेदन पेश गर्न आदेश। लामो समयदेखि वर्षा नहुँदा प्रदूषण बढ्यो। स्वास्थ्यमा गम्भीर समस्या आउने चिकित्सकहरूको भनाई, सतर्क रहन सुझाव। र उत्तर कोरियाली नेता किमले सेनालाई दिए युद्ध अभ्यास विस्तारको निर्देशन, सुदृढ युद्धका लागि तयार रहन आग्रह।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।